Everyone, good morning. Welcome to our YouTube channel Jiang Ayusha. So आज चाहिँ अब चाहिँ नेपाल जान एक दिन बाँकी छ। हामीले चाहिँ होटल रुम चेकआउट गरेको किनकि आज हामी एयरपोर्टमै बस्नेवाला छौँ। अनि जियाङले चाहिँ लगेजहरू सबै लिएर उतारिसक्नु भयो अगाडि। सो निकाउसिन पो कौसिन छुइनी बर कस्तो अँध्यारो देखेको।
高兴高兴高兴。
अब चाहिँ एक दिन बाँकी छ नेपाल जान। आया, यस्तो खुसी त म कहिले पनि भएको थिइनँ होला। इयरिङ्सहरू हेर्नु न कस्तो राम्रो राम्रो। यो चाहिँ मान्छेलाई एउटा चुरा किन्नु भनेको तै पनि नकिनेर मलाई। 是不是？
是是。
是不是非常高兴？यहाँको मार्केटहरू हेर्नु है।
你听我说，如果你买那个像刚才那个东西，你不是用手去碰，你知道那个人给你那个时候，他这个手是，他说你坏的，如果啊，
这个。ए मैले त्यो चुरा हेरेको थिएँ अनि त्यो चाहिँ झऱ्यो भने उनीहरूले नै दिँदाखेरि यस्तो, हामीले यस्तो
你如果想看，他放在那个上面，你看好了啊。
यस्तो हातमा दिएर के गर्नु, झऱ्यो भने चाहिँ हामीलाई पनि पैसा तिराउँछ अरे क्या, उनीहरूकै फल्ट भयो भने। 是不是我们来这个地方找钱？
知道，等下来不来？
के झुन्डा गयो? 这个什么东西？你说。
这个像那个神出来的，
ए यो चाहिँ विसमा गरेँ। यो माथि यस्तो छ कि यहाँ तल सबै उयो छ कि मार्केटहरू छ, माथि चाहिँ यस्तो छ। हिजो हामी आएको ठाउँ
这样来过一会儿，什么地方？
तल चाहिँ यस्तो छ ल। कस्तो गर्मी हो क्या त।
看吗？
होला
不看视频，不看了，不看了。
गाइज, यहाँ चाहिँ यस्तो हेर्दा यस्तो देखिन्छ नि, तर चाहिँ सबै त्यो सर्वे स्टेसन छ क्या तल मुनि। यहाँ चाहिँ माथि चाहिँ यस्तरी बाटो छ। अनि यो मान्छेले चाहिँ दुईचोटि के यता यहाँदेखि के ए उता अर्को ठाउँबाट तल गयौँ होइन, अनि बाटो खोजेको रे ऊ फेरि पो माथि नि लिएर आयो, दुईचोटि भइसक्यो यस्तो तल माथि तल, एकदम तातो घाम घामले। हँ हिँडेको हिँडे तल मुनि घुम्दा घुम्दा गराएमा अघि यहाँ माथि आएको, अनि फेरि उसले यताबाट जाने भने नि गयो गयो नि भरे त्यही ठाउँ घुम्दा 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 गएर फेरि माथि त यहाँ आइपुग्दा त यही पो ठाउँ आइपुग्यो भनेर फेरि छक्क परेको होइन, उसैलाई थाहा नरहेछ। अनि फेरि बाहिर हँ फेरि यही पो आइपुग्यो त। आया घामले फेरि यस्तो घाम छ नि के भन्नु र। फुलहरू हेर्नु न कस्तो राम्रो के।
那不是弄一个钱走，那不是弄一个钱走。
हँ कस्तो राम्रो फुलहरू हेर्नु न। अघि यहीँदेखि छिरेको होला हामी, ए ऊ त्यहाँदेखि छिरेको।
坐那个一直过去好了，我走走走。
के
快点。
हो घाममा राम्ररी हो। यो स्कुटी, यो साइकलहरू देख्नु भएको छ नि, यो चाहिँ सबै स्क्यान गरेर चलाउनु मिल्ने हो क्या। यति लखरै छ। 你看，是不是这个？हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब आज रातभरि बसाइ यहीँ हुन्छ। चाइनाको चाहिँ डोमेस्टिक एयरपोर्टहरू पनि क्या ठुल्ठुलो हुन्छ क्या। यहाँ चाहिँ इन्टरनेसनल हङकङ, मकाउ, ताइवान जाँदो रहेछ। Hello everyone, good morning, good morning, good morning.
Good morning.
अहिले चाहिँ यहाँ चाइनाको 4 बज्यो। यहाँ चाहिँ पुरै उज्यालो भइसक्यो। हामी चाहिँ एयरपोर्टमा छौँ। अहिले हाम्रो सायद 10 बजेको होला, 10 बजेको हो कि खोइ कति बजेको फ्लाइट हो। बुढासँग हिँडेपछि त केही याद हुँदैन, सायद 10 बिर्सेँ नि मैले, किनकि एक्लै हुँदा त अब आफूले उयो गर्नुपर्थ्यो नि त। अनि के भन्छ, कतिखेर के सबै थाहा हुन्थ्यो। अहिले त अब बुढासँग बुढा जता जान्छ पछि पछि लाग्ने हो। सो लौ我们的飞机多少时间的？多少点的？ ह? 11 बजीको फ्लाइट अरे। सो गाइजहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ चाइनाको डोमेस्टिक एयरपोर्ट हो भनेको एनिमल भन्न आएको छु। ए के भने होला, जिब्रो चिप्लियो कि साथीहरू, बिहान बिहानै भोक लागिरहेछ नि त, त्यही भएर। मेरो बुढाले चाहिँ यहाँनिर कतै केही यसो स्टोर सिस्टोर छ कि भनेर हेरिरहेको होला माथि माथिबाट। सो तपाईँहरूलाई म यहाँको भ्यू पनि देखाउँछु ल। यो चाहिँ अराइभल गेट हो। ए होइन होइन, यो चाहिँ डिपार्चर गेट हो। यो लाइनै छ नि वहाँ परदेखिको छ, 1 2 कतिसम्म छ, 14 14 6 दिनसम्म रहेछ। अनि तल मुनिको चाहिँ अराइभल हो। तल पनि छ, कस्तो राम्रो फुलहरू हेर्नु न यहाँ, यस्तो राम्रो छ नि। पक्नै ब्याक क्यामेरा गरेर देखाइदिन्छु, फेरि मलाई चाहिँ आउँदैन कि ब्याक क्यामेराबाट भिडियो गर्न। सो ए पक्नै म क्यामेरा पुस्छु साथीहरू एकछिन। ओके साथीहरू, मेरो बुढा चाहिँ हेर्दै हुनुहुन्छ, विचार गर्नुहुँदैछ। ए यस्तो छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ सर्वे स्टेसन हो। यता भित्र यो चाहिँ तल अराइभल गेट भइहाल्यो, अनि त्योभन्दा तल चाहिँ सबै सर्वेको स्टेसनहरू छ कि यता यो देख्न सक्नुहुन्छ। यो हामी अहिले माथि छौँ, यो तल नि रोड छ। हाम्रो नेपालमा यस्तो कहिले बन्ने हो? ल कमेन्ट गरौँ साथीहरू, नेपाल कहिले यस्तो हुन्छ, कति वर्ष लाग्ला। तर कति कुरामा त यहाँको फेसिलिटिजहरू देख्दा त हुन त आफ्नो देशलाई नराम्रो भन्न खोजेको होइन कि, जति जे गरे नि अर्काको यस्तो हुन्छ नि, अर्काको मल जतिसुकै राम्रो भए पनि आफ्नै झुपडी प्यारो भने जस्तै देश त हामीलाई आफ्नै प्यारो हुन्छ। तर कति कुरा ठाउँमा के हुन्छ नि, अब आर्टिफिसियल जस्तो बनाएको कुरामा, मान्छेले बनाएको कुरामा चाहिँ अब यहाँ आइकन चाहिँ के फिल भयो भने, इभन मेरै हस्बेन्डले पनि अब तिमीहरूको नेपालमा के छ भन्यो भने चाहिँ
这个好拍是不？
हेर्नु न कस्तो राम्रो यो सबै 是不是这个真的的花？
真的。
यो ओरिजिनल हो कि यो तल तलको फुलहरू उता चाहिँ थाहा भएन है, कुन यो वाला चाहिँ थाहा भएन, यो वाला चाहिँ।
这叶看好看。
अनि के छ भनेर सोद्धाखेरि चाहिँ हामीले चाहिँ हाम्रो नेपालमा नेचुरल ब्युटी छ त्यो चाहिँ एकदम गर्वको साथ छाती फुलाएर भन्न सकिन्छ कि, तर अब अरू मान्छेले नै बनाएको त खोइ के पो छ भन्नु।
你第一会儿来那个时候，我们在那个地方拍照片了。
सो यदि सायद मलाई थाहा नहुन पनि सक्छ होइन। सो यदि त्यस्तो केही छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि सो यहाँ हेर्नु न, यस्तो यो यहाँको डोमेस्टिक एयरपोर्ट नै यति ठुलो छ नि, यति ठुलो छ। यहाँदेखि चाहिँ तिनवटा इन्टरनेसनल फ्लाइट जाँदो रहेछ, एउटा हङकङ, एउटा मकाउ, एउटा ताइवान। अरू त यहाँ त यस्तो, अब यहाँ हेर्दाखेरि यस्तो छ होइन, यस्तो छ, यहाँ केही छ त, तर तल चाहिँ सबवे स्टेसन छ कि, क्या ठुलो छ तल पनि, अन्डरग्राउन्ड यस्तो ठुलो छ नि। अनि यस्तो यस्तो छ, हाम्रो देशमा कहिले बन्ने हो। यहाँ नि फेरि एयरपोर्ट चाहिँ कस्तो टाढा छ के, यहाँ यो छेउछाउ चाहिँ मान्छेहरू त्यो अपार्टमेन्ट सपार्टमेन्ट चाहिँ छैन, मैले चाहिँ देखिनँ। यो हेर्नु त कतै त छैन, यो सबै एयरपोर्टकै एरिया हो के। यस्तो राम्रो छ नि, के भन्नु र। अनि यहाँ आइकन चाहिँ कति कुरा हेर्दा चाहिँ हाम्रो देशमा त छैन, इभन हामीलाई त थाहा पनि हुँदैन के, कति कुरा, कति फेसिलिटिज कति राम्रो छ नि। के भन्नु र। 你喜欢尼泊尔什么？
喜欢尼泊尔好看，
有什么地方好看？
很多地方，你看加德满都、博卡拉，很多地方好看。
उसलाई चाहिँ काठमाडौँ पोखरा मनपर्छ के। हाम्रोमा होइन मान्छेले बनाएको राम्रो भन्नाले त्यो पुरानो जमानाको मन्दिरहरू भयो, अनि दरबारहरू छ नि पहिले पहिले हाम्रो पुरानो, हो त्यही मात्र हो के राम्रो भनेको। अरू त अहिले यो चाइना अब जस्तो डेभलप छ नि अहिले, हो त्यो हेर्दा त नेपालमा त केही पनि छैन जस्तो देख्छु म त। तर जस्तो जे भए नि भनिहालेँ नि, अर्काको महल जतिसुकै ठुलो राम्रो भए नि आफ्नै झुपडी प्यारो हो। जस्तो जे भए नि देश भनेको देश हो, तर हाम्रो पनि देश यस्तो विकसित भएको भए यसो धाक लडाउनु पाइन्थ्यो। के गर्नु अब, त्यस्तै हो जिन्दगीमा। सो गाइज, अहिले चाहिँ हाम्रो एकछिनमा फ्लाइट छ, अनि हामी पुग्छौँ छन्दु भन्ने ठाउँ, त्यसपछि छन्दु छेन्दु छङ्दु भन्ने ठाउँ।
成都。
त्यसपछि भोलि त म नेपालको 10 बजे म काठमाडौँ आइपुग्छु। मेरो बुढाले चाहिँ ज्यादा बाठो भएर के सानोमा मैले उसको सानोको फोटो हेरेको होइन, 7-8 वर्षको हुँदा पनि यो छ नि, यो यस्तै गरी काटेको थियो कि कपाल। अनि अहिले पनि यस्तै नेपाल बसुन्जेल त यहाँ चिडी चट्ट पारेर कस्तो दामी कट हान्थ्यो कपालको। अहिले त्यो केही न कामको, यो ठ्याक्कै सानो अनि यस्तै काटेको थियो, अहिले नै यस्तै। अनि यो चाहिँ किन यस्तो पारेको भनेको कपाल लामो भएर, अनि ऊ चाहिँ अब मल्टी ट्यालेन्ट भएको अरे के। 你知道你小那个时间，我看你的头发那个时间你像7、8岁，那个时间你的头发像这个，现在是一样，没脑子的。
啊啊。
मैले चाहिँ उसलाई मैले तिम्रो सानोमा फोटो हेरेको थिएँ, अनि त्यतिखेर पनि तिम्रो कपाल चाहिँ यस्तै खालको थियो, अहिले पनि यस्तै छ, पागल मान्छे भनेको। तपाईँहरूलाई यस्तो नबुझ्दाखेरि ओ बहिनीले के भन्यो चाइनिजमा भन्नुहुन्छ होला, त्यही भनेको। अनि सो गाइज यहाँ आएपछि चाहिँ नि के भयो भने नि, मैले चाइनिज बोलेको चाहिँ सब चाइनिजहरूले बुझ्छ क्या, यहाँ सबै चाइनिजहरूले बुझ्छ, एउटाले नबुझ्ने भन्ने छैन। तर यहाँको चाइनिजहरूले बोलेको चाहिँ म कतिले बोलेको त बुझ्छु, प्रायः जस्तो सबैले बोलेको बुझ्छु, तर कतिवटा वर्ड त मैले लु सुनेकै थिएन। आफआफ्नो तरिकाको हुँदो रहेछ कि यहाँ पनि। अब म बस्ने ठाउँमा अर्कै छ होइन, गाउँमा, उनीहरूको गाउँमा, अनि उताको लोकल ल्याङ्ग्वेज अर्कै छ। अनि धेरै जस्तो चाहिँ म्यान्डरी नै बोल्छ, त्यसलाई चाहिँ फुतुङख्वा भन्दो रहेछ के, र पनि लोकल ल्याङ्ग्वेज मिक्स गरेर म्यान्डरी बोलिदिन्छ कि, अनि ऊ मलाई त हो यत्रो नि बुझ्दिनँ। अनि त्यही भएर अब हेर्नु न के भन्छ, अब यता सेयाङ आयो होइन, अनि सेयाङमा स्टोरहरूमा अब उसले मलाई बोल भन्नुहुन्छ कि ऊ चाहिँ स्टोरहरूमा जाँदा नि ऊ हेरिदिने उयो गरिदिने गर्दैनन् कि, मलाई आफै डिल गर्नु, अब आफै बोल्नु, आफै प्राइसहरू सोध्नु, आफै कपडाको बारेमा सोध्नु, अनि पो जानिन्छ भन्नुहुन्छ होइन। अनि अब मैले सोधेको त सबै भन्छन्, उनीहरूले भनी पनि दिन्छन् बिचराहरूले, तर मैले बुझेँ पो। अनि फेरि उसलाई ए ए गर्दै बोलाउनुपर्छ क्या लाटीले जस्तो। सो अब म उसको गाउँको लोकल ल्याङ्ग्वेज चाहिँ हुन्छ नि हल्का, लु यो भनेको रहेछ है भनेर यसो ठम्याउनु जान्दै थिएँ। अब यता आइहालेँ, फेरि यता छुट्टै हुँदो रहेछ सिटी साइडमा। त्यही हो गाइजहरू, हामी चाहिँ हेर्दैछौँ बिहान बिहानै, घाम पनि झुल्कै छैन, मर्निङ भ्यू एयरपोर्टबाट। सो यदि मैले होइन ओभर एक्साइटेड भएर केही नराम्रो बोलिदिइहालेँ भने फेरि पनि सरी, म मेरो भ्युवर्सहरूको मन दुखाउनु चाहन्न हजुरहरूको। यदि ओभर एक्साइटेड भएर केही निस्किहाल्यो भने चाहिँ सरी गाइजहरू। हेर्नु न फुलहरू कस्तो राम्रो छ क्या। सो यहाँको त सुकेछ, तर यो ठाउँ नि अहिले अब यस्तो हरियाली देखिराख्नु भएको होला होइन। अबको कति महिना हो, अब 3-4 महिनापछि यहाँ फेरि सेतै हुन्छ, सबै सेतै हुन्छ। हिउँ यस्तो डेन्जर पर्छ नि यो ठाउँमा। मेन भनेको चाइनाको सबभन्दा जाडो ठाउँ भनेको हार्बिन होला, अनि त्यसपछि कुन छ थर्डमा होला कि यो ल्याउनिङ चाहिँ। यस्तो डेन्जर हिउँ पर्छ नि, यस्तो डेन्जर हिउँ पर्छ के भन्नु र। यो हेर्नु न, यो सबै एयरपोर्टको एरिया हो कि, यो भयो यता भयो, यत्रो ठुलो छ। हाम्रो त इन्टरनेसनल एयरपोर्ट पनि यत्रो ठुलो छैन, यो त डोमेस्टिक हो। इन्टरनेसनल त कहाँ हो, गाउँ डोमेस्टिकमै त झुक्किन्थेँ, अब चाहिँ झुकिँदिनँ म। अस्ति सुरुमा अब आएँ होइन, अनि सुरुचोटि अस्ति आएर 15 दिन बसेर जाँदाखेरि चाहिँ फेरि अनि अस्ति योपालि आउँदाखेरि चाहिँ मलाई केही थाहा थिएन कि कताबाट आएको कताबाट गएको भनेर। अनि हिजो चाहिँ आयौँ नि त, आयौँ बस्यौँ एयरपोर्ट सबै घुम्यौँ कता के, अब चाहिँ सबै थाहा भयो मलाई। त्यही हो साथीहरू, यस्तै छ। हेर्नु चाइनाहरू कस्तो राम्रो, हेर्नु न कस्तो राम्रो बनाएको छ क्या। अस्ति चाहिँ मलाई यहाँनिर नन्दहरू रिसिभ गराउनु भएको थियो, अनि कतिजनाले चाहिँ बहिनीसँग नि भिडियो बनाउनु भन्नुभएको थियो। मैले बहिनीको भिडियो त छ अलिकति, त्यही पनि अनुहार त ऊ कामबाट निस्किनु भएको थियो अनि मास्क लगाइराख्नु भएको थियो। मलाई नि फेरि मास्क खोल्नु न भिडियो बनाउँछु भनेर कस्तो अप्ठ्यारो लाग्यो, किनकि बहिनीसँग धेरैचोटि भेट भएको छैन अनि यस्तो बसेको ओरेको छैन कि, 1-1.5 घन्टाको लागि आधी घन्टाको लागि मात्र भेट भएको छ कि। अनि मलाई चाहिँ कस्तो अक्वर्ड लाग्छ कि म त्यति फ्रेन्डली भएको छुइनँ। सो त्यही भएर। तर पहिले म नेपाल हुँदा चाहिँ जियाङसँग केही प्रब्लम पऱ्यो या केही हुन्छ नि, अब कति भाषाहरू बुझ्दिनँ थिएँ, अनि जति चाहिँ गरेँ नि हामी नेपालीलाई चाहिँ बरु बोल्न चाहिँ अब ग्रामर नमिल्ला, तर इङ्ग्लिस टाइपिङ चाहिँ गर्न आउँछ होइन, अनि जसलाई पनि। सो मलाई नि बोल्न त आउँदैन नि। अब यस्तो रहेछ क्या ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो रहेछ भने सिकिराख्नु, सिक्न पनि जरुरी छ, लेटरहरू चिन्न जरुरी छ, तर जति बोल्यो नि भाषा चाहिँ उति राम्रो हुने रहेछ के। किनकि अब यदि तपाईँले बोल्नु नै भएन त पढेको पढे भाषा पनि लु पढेको पढै गर्नुभयो, लेखेको लेखै गर्नुभयो, तर बोल्नु चाहिँ भएन भने उयो आउँदैन रहेछ। अनि सो त्यही हो, अब इङ्ग्लिस पनि अब बल्ल बल्ल चाइनिज अलिअलि चाइनिज टोन निस्किँदैछ होला सायद, अब इङ्ग्लिस त अब कहिले हो कहिले। अनि त्यही पनि यस्तो टाइपिङ त हानिन्थ्यो नि त, अनि केही बुझेन भने चाहिँ म सुरुमै नन्दलाई सोध्थेँ कि, अनि कोही कोही बेला ऊ सन्किने गर्थ्यो, अनि त्यतिखेर पनि के त्यस्तो केही पऱ्यो भने चाहिँ अनि म बहिनीलाई सबै कुराहरू एक्सप्लेन गर्थेँ क्या। अनि सो त्यही भएर त्यतिखेर चाहिँ बोल्थेँ होइन। अनि अब म्यासेजमा चाहिँ तर फेस टु फेस चाहिँ अँ छैन कि कहिले पनि बोलेको, त्यही हो, भिडियो कलहरूमा पनि खासै बोलिँदैन थियो कि। अनि बहिनीले चाहिँ इङ्ग्लिस बुझ्नुहुन्छ नि त, अनि फेरि बहिनीलाई चाहिँ उसको पनि के भन्छ इङ्ग्लिस बुझ्नुहुन्छ, तर त्यही त हो, अब चाइनिजहरू पनि इङ्ग्लिस त मजाले बोल्दैनन्, अब टोन त त्यही हो, आफ्नो देशको आफ्नै पाराको टोन हुन्छ क्या। सो तोते तोतै पाराले बोल्नुहुन्छ क्या, अनि सो बोल्न खोज्नुहुन्न। 10 मिनटको भिडियो भएछ एउटै ठाउँको। त्यही हो। अनि त्यति उयो फ्रेन्डली छुइनँ नि त, अनि मलाई पनि भिडियो बनाउनु अड लाग्छ। सो अब चाहिँ म बाबु लिएर आएपछि त अब त्यही हो, म यहीँ बसि नै हाल्छु, अनि बिस्तारै बिस्तारै हाल्छु ल गाइजहरू। ओके, भमन चाहिँ
就坐一会儿。
हामी चाहिँ खासमा बाहिर निस्किनुको कारण चाहिँ भित्र त एसीले गर्दा के जाडो भएर बाहिर चाहिँ ठिक्क छ, चिसो पनि छैन, तातो पनि छैन। अब एकछिन यहीँ बस्ने हो पलाइटी कसेर, अनि त्यसपछि मात्र भित्र जाने हो। फुलहरू चाहिँ हेर्नु कस्तो मजाले फुलिरहेछ कि। यो त रियल होइन होला सायद, ऊ अरू त रियल हो। होला चुइखर ल गाइजहरू बसीमा हामी एकछिन आइतेरिका। हेर्नु है, म हजुरहरूलाई चाइनाको एयरपोर्ट देखाइदिन्छु। अघि चाहिँ हामी उता माथि बसेर भिडियो बनाएको थिएँ कि, यो वाला माथि यस्तो छ। चिनाली यता चाहिँ सबै बन्द रहेछ होला, बिहान बिहानै खुलेकै छैन। अब हामी के भन्छ, अब बाबुलाई लिएर आउँदा ऊ त्यही ठाउँबाट निस्किने हो कि यही वाला, यो अगाडिको चाहिँ
吃面包。
होला खाने। के खानु भने मलाई चाहिँ भोक लाग्यो कि अलिअलि। हामीले चाहिँ यो भित्र जाम हालेको हुन्छ कि, ब्रेड जाम लिम स्ट्रबेरी फ्लेभरमा। यसलाई चाहिँ नेपालको 200 रुपियाँ नाथे, यति नाथेलाई कति महँगो हो क्यारे। एयरपोर्ट त जाइको भन्दा नि महँगै हुन्छ क्यारे, तर नेपालको भन्दा अलिकति केही मात्रामा सस्तो हो कि, अलिकति मात्रै। अब त्यति त हुनै पर्यो नि होइन। फेरि हामी चाहिँ गयौँ माथि। मैले चाहिँ यो बबल टी लिएको किनकि म यो बबल टीको फ्यान भएँ कि। यो के भन्छ 700 cc सिसे, तर यहाँ चाहिँ महँगो पऱ्यो कति, नेपालको 500, ठ्याक्कै 500 पऱ्यो। मैले चाहिँ उसलाई सानो त लगेज लियो भन्दा चाहिँ मानेन, अनि अहिले चाहिँ कस्तो आपत्ति भइरहेछ बिचरा, मेरो यत्रो जाल लगेजलाई काचाकुचुक पारिदियो यत्रो सामान लोड गरेर। टुवेल चाहिँ उता अगाडि छ। हामी चाहिँ अब बोर्डिङ पास लिएर जानु लागेको। ड्रिङ्क्स ए के भन्छ यो बबल टी लिँदै। अब चाहिँ छन्दु यहाँदेखि, अनि भोलि त नेपाल। फाइनली गाइज अब चाहिँ हामी प्लेनभित्र छिर्न आँटेको बोर्डिङ पास लिएर। म चाहिँ निन्द्रा लागेर आमाम क्यामेराको लेन्सको हालत नै क्या घिन लाग्दो भएछ। हामी चाहिँ प्लेनभित्र बसिसक्यौँ। फर्स्ट टाइम हो बुढाबुढीसँगै ट्राभल गरेको। चाइनाको चाहिँ यो plain यस्तो छ है, भित्र चाहिँ अगाडि चाहिँ बिजनेस क्लास अनि यता चाहिँ बिजनेस क्लास पनि उतै चारवटा सिट मात्र हो।
各号位乘务员请注意。女士们、先生们，现 在客舱乘务员将进行舱门操作，舱门操作后将立即为您提供服务，为您安放行李。感谢您的理解，谢谢。各号舱门预位交叉检查。
फर्स्ट फ्लाइट हो हामी सँगैको, नत्र भनेको अहिले पनि सँगै चाहिँ नेपालमा पनि थिएन, चाइनामा पनि अब दुईचोटि आएको। यो चाहिँ छन्दुको इन्टरनेसनल एयरपोर्ट हो। यो झन् क्या ठुलो छ क्या। यो त भिडियो खिचेर नि खिची नसक्नु छ, खोइ कता कताबाट निस्किनु पर्छ क्या क्या। ठुलो छ तर एयरपोर्ट चाहिँ।
हामी चाहिँ अब लगेज लिने ठाउँमा आइपुग्यौँ। सो बेबी यहाँ चाहिँ उतादेखि हेर्न मिल्छ है लगेज कत्तिको उयो चाहिँ हालिरहेछ। तर यहाँ चाइनामा लगेजहरू कस्तो सेफली झारिदिइराखेको हुन्छ क्या, त्यस्तो त्यो डाङडाङ डुङडुङ हुँदैन। आमामा आज त 4 घन्टाको फ्लाइट थियो, कतिखेर फ्लाइट बिच्यो थाहा नै भएन, किनकि रातभरि सुतेको थिइनँ नि त।
快点，
होला छिबा, रातभरि सुतेको थिइनँ, सो सुतेको सुतै आइपुगेछु म त। यहाँ हेर्न मिल्छ कि त्यो पौडेको चाहिँ हाम्रो लगेज जस्तै लाग्यो, ग्रिन कलरको।
现在是都取完了，还是剩多少？玩没完事儿？你帮我看一下。
सो गाइज यत्रो धेरै सामान छ नि, यो सामान है चाइनादेखि नेपाल त जसो तसो लगी नै हालिन्छ, किनकि यो लगेज ठुलो लगेजको मात्र पैसा लाग्ने हो यदि ज्यादा भएमा। तर हाम्रो 23 केजी 23 केजी छ दुइटामा। अनि यो यिनीहरू चाहिँ अरू ब्यागहरू चाहिँ यो सानो लगेज चाहिँ प्लेनभित्रै हाल्दा मिल्छ नि त। अनि नेपाल पुगेपछि चाहिँ अनि पैसा तिराउँछ भक्कु। एउटा लगेज कति 20 केजी कि कति दिन्छ, श्री एयरलाइन्समा चाहिँ 25 केजी दिन्छ, बुद्धमा त झन् 15 केजी मात्र। अनि यो सानो लगेजभित्र प्लेनभित्र हाल्नु दिँदैन। अनि यस्तै ब्यागहरू ह्यान्ड ब्यागहरू मात्र हो। अनि यो सानो लगेजको पनि कति तिराउँछ कि फेरि एयरलाइन्स हेरी हेरी हो कि के हो। अस्ति म बुद्धमा हो कि यतिमा जाँदाखेरि चाहिँ कति लिएको थियो भने 13 केजी कि 15 केजी धेर हुँदाखेरि 3000 तिराएको थियो होइन मलाई। अनि पछि फेरि यति एयरलाइन्सबाट आउँदाखेरि चाहिँ 13 केजी धेर भएको थियो, काठमाडौँ आउँदाखेरि 500 रुपियाँ मात्र तिरायो। भनेपछि हेरी हेरी हुँदो रहेछ कि उनीहरूले पनि मान्छे हेरेर प्राइस गरे हो कि एयरलाइन्स हेरेर प्राइस गरे हो, छक्क पऱ्यो भनेको म त। सो अब हामी चाहिँ टर्मिनल एफमा जानुपर्ने भयो। सो त्यो चाहिँ टाढा छ अरे। अब यो बिल्डिङ बिल्डिङ छ नि त यिनीहरूको पनि। यो चाहिँ कति टर्मिनल 1 रहेछ। सो एफमा जानुपर्ने अरे। सो अब कता हो, अब उसले ट्याक्सीमा त्यहाँभित्र चाहिँ ट्याक्सीमा जानुपर्छ, नभए एयरपोर्ट बसमा जाऊ भन्दै थियो। अनि अब ऊ चाहिँ सोध्दैछ, उसलाई पनि थाहा रहेन रहेछ कि। यहाँको बाहिरको नजारा हेर्न सक्नुहुन्छ, कस्तो गर्मी भयो अहिले त हपक्क। राति त्यहाँ एयरपोर्टभित्र छिरिसकेपछि त भोलि अब 9 बजेको मात्र फ्लाइट छ, अहिले 4 बजी गयो, 4 पनि बजेको छैन, 3:50 हुँदैछ। राति जाडो भएर नै हो। सो गाइज हामी चाहिँ सबै पर्खिरहेको छौँ, यति धेरै सामान छ नि यहाँ। अब एयरपोर्टमा पुगेर चाहिँ अनि केही खान्छौँ, टाइम भयो भने। अब टाइम त छँदैछ, भोलि बिहानसम्मको 7 बजीसम्मको, 9 बजेको त फ्लाइट हो, 2 घन्टा अगाडि नै उयो गर्नु पऱ्यो, इमिग्रेसन यता त्यता गर्दा। अनि त्यसपछि चाहिँ नेपाल। अनि सो भयो भने अहिले बेलुका कतै निस्किन्छु म होला।